केही डर अनि केही आनन्दको साथमा गहिरो निन्द्रा पाउनको निम्ति नेपाली हरर 369 युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै भिडियोमा लाइक कमेन्ट गर्नु भएर मलाई सपोर्ट गर्न पनि नभुल्नुहोला। आदरणीय श्रोताहरू, आज पनि भयानक दुईवटा सत्य घटनाहरू लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको यो एपिसोड अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलग्गै दुनियाँमा कहीँ कतै हराएको आभास अनि अनुभूति गर्नु सक्नुहुनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो भयानक दुईवटा सत्य घटनाहरू उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म साजन तामाङको नमस्कार। अनि मेरो ठेगाना भन्नुपर्दा इलाम जिल्ला माई नगरपालिका वडा नम्बर 8 बिस्नेटार। तर हाल आएर म चाहिँ कतारमा एउटा सेक्युरिटी गार्डको कम्पनीमा काम गर्दै परदेशी जिन्दगी बिताइरहेको छु। आजभन्दा करिब 10-11 वर्ष अगाडि घटेको सत्य घटना आज म तपाईहरूलाई यो च्यानलको माध्यमबाट सुनाउन गइरहेको छु। जिन्दगीको तिता मिठा अनुभवहरू बटुल्दै आज म 28 वर्षको भइसकेको छु। जब म 17-18 वर्षको थिएँ, यो घटना पनि त्यति नै बेला घटेको थियो। असार साउन महिनामा भेल बाढी उर्लिएर वितण्ड मचाउने खोला नदी नालाहरू पनि भदौ महिना लागेसँगै आफ्नो असली टुङ्गो ठेगानमा आइसकेको हुनाले गर्दा हामी साथीभाइहरू मिलेर झमक्क रात परेपछि खोलामा गएर माछालाई बल्छीहरू थापेर घर फर्किने गर्थ्यौँ। त्यसपछि बिहान मिरमिरे उजेलो हुने बित्तिकै उठेर आफ्नो आफ्नो बल्छी उठाउन सबैजना खोलातिर जाने गर्थ्यौँ। एक दिनको कुरा हो, सदा झैँ घाम डुब्न लागेपछि हामी 5-6 जना साथीभाइहरू बल्छी बोकेर घरबाट निस्कियौँ। घरभन्दा केही तल थापाचोक नजिकै भएको हाम्रो बाजे बोजूको पालादेखि पानी खाने कुवा नजिकै हाम्रो साङ्गे सोल्टीहरूको त्यहाँ धान खेती थियो। भदौको महिना धानहरू फस्टाएर हरियो भइसकेको थियो। त्यही सोल्टीहरूको धान खेतको कुलोमा मसिनो पैया माछाहरू मारेर बल्छीमा उनेर ठुलो माछालाई बल्छी थाप्न भनी हामी माई खोलातिर बाटो लाग्यौँ। जाँदा जाँदै माई खोलामा पुग्दाखेरि झमक्क रात परिसकेको थियो। सबैजनाले आफ्नो आफ्नो बल्छीहरू आफ्नै तरिकाले खोलामा थापिसकेर कोही मान्छेहरू आएर बल्छी चोर्छ कि भनेर हामी सबैजना बगरमै बसेर हेर्न थाल्यौँ। लगभग रातको 9 बजेपछि हामी सबैजना खोलाबाट गीत गाउँदै हल्ला खल्ला गर्दै गाउँतिर फर्किन थाल्यौँ। जाँदा जाँदै हाम्रो गाउँको लक्ष्मी आदर्श माध्यमिक विद्यालय नजिकै पुग्दा त्यो विद्यालयभन्दा अलिक पर भएको पानी तान्ने कल कसैले चलाइरहेको जस्तो गरेर बजिरहेको आवाज आउन थाल्यो। दिउँसो स्कुलको ब्रेक टाइम हुँदा हामी पनि त्यही कलमा पानी तानेर पिउने गर्थ्यौँ। तर यति राति त्यहाँ कसले पानी तान्दैछ भन्ने हामीलाई लागिरहेको थियो। जब हामी त्यो पानी तान्ने कलमा पुग्यौँ, त्यहाँ त कोही पनि थिएन। त्यो कुरालाई त्यति धेरै वास्ता नगरिकन अब हामी सबैजना गाउँ पुग्नुभन्दा अगाडिको उकालो बाटो चढ्न थाल्यौँ। त्यति बेलासम्म रातको करिब 10 बज्न लागेको थियो होला। जाँदा जाँदै त्यो उकालो बाटो टुङ्गिने बेलामा बाटो नजिकै त्यहाँ एउटा निकै पुरानो जमानाको ठुलो बाँस घारी पर्थ्यो। अनि त्यो बाँस घारीमा तर्साउँछ भन्ने कुरा हामीले सानैबाट सुनेको थियौँ। तर त्यो रात हामी 5-6 जना साथीभाइ भएको हुनाले गर्दा हामीलाई त्यहाँ त्यति धेरै डर भने लागिरहेको थिएन। त्यहाँ त्यो उकालो बाटोमा हिँड्दै गर्दा म सबैभन्दा अगाडि थिएँ। तर त्यो उकालो बाटो सकिन लागेपछि मेरो अगाडि अगाडि कोही 3-4 जना मान्छेहरू हिँडिरहेको जस्तो झलाक झुलुक दृश्य मैले देखिरहेको थिएँ।
तर त्यो पुरानो बाँसघारी नजिकै पुगेपछि त्यो दृश्य आफै कता हरायो कता। तर अचानक त्यो बाँसघारी भित्रबाट कुनै बाल बच्चाहरू धेरै खुसी भएर खिलखिलाउँदै हाँसेको आवाज पो आउन थाल्यो। त्यस्तो अचम्म लाग्दो हाँसो सुनेर हामी सबैजनाको बोली वचन आवाजसँगै चलिरहेको पाइलाहरू पनि टक्क रोकियो। केही पलको लागि त्यहाँ हामी बीचमा एक किसिमको सन्नाटा नै छाएको थियो। तर त्यसै बीचमा त्यो सन्नाटाको छाती चिर्दै त्यो बाँसघारीभित्र भयानक अनि डरलाग्दो दानव हाँसेको जस्तो आवाज गुन्जिन थाल्यो। केही बेर अगाडि मात्र जहाँबाट बालबच्चाहरू हाँसेको आवाज आएको थियो, अब भने ठिक त्यही ठाउँबाट भयानक दानव हाँसेको जस्तो आवाज आएपछि मेरो त पुरा जिउ शरीर टाउको समेत फुल्लिएर आउन थालेको थियो। त्यति बेला हामीसँग रबिन तामाङ पनि हुनुहुन्थ्यो। उहाँ उमेरमा हामीभन्दा 3-4 वर्ष ठुलो हुनुहुन्थ्यो र नाताले हाम्रो आफन्त नै पर्ने भएको हुनाले गर्दा उहाँलाई हामी सबैले कान्छा दाई भनेर बोलाउने गर्थ्यौँ। त्यसपछि त्यही कान्छा दाईले त्यो बाँसघारीतिर हेर्दै छाडा शब्दहरू प्रयोग गर्दै को हो त्यहाँ, ह को हो भन्दै बार बार कराउनु भयो। तर उता त्यो बाँसघारीबाट भने कुनै पनि जवाफ आएको थिएन। तर केही बेरमा त्यो डरलाग्दो हाँसो झन्झन भयङ्कर हुँदै जान थाल्यो। त्यसपछि त त्यो सबै बाँसघारीहरू अचानक बट्टारिँदै सर्लाङ र सुर्लुङ गर्दै आफै हल्लिँदै यता र उता ढल्किन थाल्यो। त्यो भयानक आवाजसँगै बाँसघारी नै त्यसरी उल्टिन थालेपछि कान्छा दाइले भाग केटा हो, यो कुनै मान्छे होइन भनेपछि हामी सबैजना त्यहाँबाट सास दबाएर दौडिँदै दौडिँदै मेरो कान्छा मामा खड्क तामाङको घरको आँगनमा पुगेपछि हामी सबैजना त्यहाँ घरको आँगनमा उभिएर बोल्न थाल्यौँ। त्यति बेला सबैजना निकै डराएको अनि अत्तालिएको थियो। त्यसपछि हामी सबैजना डराउँदै डराउँदै आफ्नो घरतिर बाटो लाग्यौँ। भोलिपल्ट चाँडै उठेर हामी सबैजना माई खोलामा गएर राति थापेको आफ्नो आफ्नो बल्छीहरू निकाल्न थाल्यौँ। त्यो दिन माछा पनि अरू दिनमा जस्तो खासै परेको थिएन। माछा र बल्छी लिएर हामी सबैजना घरतिर फर्किएर गयौँ। त्यसपछि त्यो गएको राति हामीसँग घटेको त्यो घटना गाउँमा भएको बुढापाकाहरूलाई सुनाउँदाखेरि गाउँघरको पुरानो बुढापाकाहरूको भनाइ अनुसार धेरै वर्ष अगाडि गाउँघरमा हैजा फैलिएर धेरै बाल बच्चाहरू मरेपछि केही 3-4 जना बाल बच्चाहरूको मरेको लासहरूलाई त्यही पुरानो बाँसघारीमा गाडेको हुनाले गर्दा औँसी र पूर्णिमाको रातहरूमा त्यो पुरानो बाँसघारीमा त्यही बाल बच्चाहरूको आत्माहरू रुने हाँस्ने कराउने गर्दो रहेछ। बुढापाकाहरूको मुखबाट त्यस्तो डरै लाग्दो कुरा सुनेपछि हामीले रात परेपछि त्यो बाटो नै हिँड्न छोडिदिएको थियौँ। दोस्रो घटना। हेलो साथीहरू, तपाईहरू सबैजनालाई मेरो नमस्कार। मेरो घर झापा जिल्लामा भए तापनि मेरो असली नाम र पुरा ठेगाना भने यो घटनाको रूपरेखालाई मध्यनजर राख्दै खुलाउन चाहन्न। कुरा आजभन्दा 22 वर्ष अगाडिको हो, जुन बेला म 20 वर्षको थिएँ। म घरको जेठा छोरा भएको हुनाले गर्दा मेरो बाबा घरमा नभएको बेला बखतमा घरको छोरा मान्छेले गर्नुपर्ने काम कुराहरू मैले गर्नुपर्ने हुन्थ्यो। एक दिनको कुरा हो, मेरो बाबा हप्ता दिनको लागि भनेर सिक्किमतिर जानु भएको थियो। त्यति नै बेला हाम्रो गाउँ घरको छिमेकीमा एकजना पौडेल बाजे धेरै दिनदेखि सिकिस्त बिरामी पर्नु भएको थियो।
हस्पिटलबाट पनि फिर्ता ल्याइसकेको पौडेल बाजेको घर परिवारहरूले बाहुन पढाएर बैतरनी समेत गरिसकेको थियो। तर पनि पौडेल बाजे भने यता न उता भएर ढुकढुकी मात्र अल्झिरहेको थियो। त्यसैले गाउँ समाजको रीतिरिवाज अनुसार छर छिमेकीहरूले पौडेल बाजेको घरमा रातैभरि कुरुवा बस्ने गर्थ्यो। त्यति बेला मेरो बाबा पनि घरमा नभएको हुनाले गर्दा 3 दिनदेखि म पनि लगातार पौडेल बाजेको कुरुवा बस्न गइरहेको थिएँ। मङ्सिर 29 गते राति 1 बजेतिर पौडेल बाजे त बित्यो भन्दै भित्र बस्ने मान्छेहरू बाहिर आएर कुरा गर्न थालेपछि आँगनमा ढल्किरहेको हामी लाठेहरू पनि जारक जुरुक उठेर बस्दा घरभित्र आफन्तहरू रोएको आवाज हामीले बाहिरबाट नै सुनिरहेको थियौँ। तर अचानक केही बेरपछि पौडेल बाजे त फेरि बौरियो भन्दै मान्छेहरू घरको आँगनमा खासाक खुसुक कुरा गर्न थाल्यो। पौडेल बाजे एकपटक मरेर केही बेरमा फेरि बौरिएपछि यो राम्रो सङ्केत होइन भन्दै त्यहाँ भएका बुढापाकाहरू घरको आँगनमा बसेर दबेको आवाजमा कुराकानी गरिरहेको थियो। भोलिपल्ट दिनभरि पनि पौडेल बाजे यता न उता भएर थोरै ढुकढुकीको साथमा अल्झिरहेको हुनाले गर्दा गाउँघरमा बुढापाकाहरू एक आपसमा कुरा गर्दै भनिरहेको थियो, आज मङ्सिर 30 गते भइसक्यो, पौडेल बाजेले आजको रात काट्यो भने त राम्रै हुन्थ्यो, तर आज राति नै बित्यो भने त लास 2 महिने भएर दुमासे पर्छ। यदि दुमासे पर्यो भने त त्यस्तो घरबाट अरू पनि लासहरू निकाल्नु पर्छ। बुढापाकाहरूको त्यस्तो कुरा सुनेर मलाई त अचम्म लागिरहेको थियो। रात परेपछि खाना खाइसकेर केही साथीहरूसँग त्यो रात पनि पौडेल बाजेको घरमा कुरुवा बस्न बाटो लाग्यौँ। हामी पौडेल बाजेको घरको आँगनमा पुगेर कुरा बुझ्दा बुढो मान्छेको अझै पनि थोरै ढुकढुकी अल्झिरहेको कुरा थाहा भयो। त्यो रात पनि सदाको झैँ कोही तास खेलेर बस्न थाल्यो अनि केही मान्छेहरू भने कथा कहानी भन्दै कुराकानी गर्न थाल्यो। रात छिप्पिँदै गएर होला चिसो चिसो हुँदै जान थालेपछि म भने घरबाट ल्याएको पातलो कम्मल ओढेर ढल्किन थाले। तर राति 12 बज्न लाग्दा छिमेकी काकाले मलाई "ओए केटा उठ, छिटो उठ" भन्नु भएपछि म पनि "किन हौ काका" भन्दै जुरुक्क उठेर बसे। त्यसपछि छिमेकी काकाले मलाई हेर्दै भन्नुभयो, "पौडेल बाजे भर्खर मात्र बितिसक्यो, नसुत है अब। भोलि 1 गते परेको हुनाले गर्दा लास 2 महिने हुन्छ भनेर लासलाई अहिले नै लगेर खोलामा जलाउने भन्दैछ। छिमेकी काकाको कुरा सुनेर म तीन छक्क पर्न थाले, किनकि पौडेल बाजे बितेको कुरा त यस्तै त्यस्तै हो, तर मध्यरातमा लासलाई खोलामा लगेर जलाउने कुरा भने मलाई निकै अनौठो अनि विचित्र किसिमको लागिरहेको थियो। कहिलेकाहीँ गाउँघरमा मान्छे बितेको बेला बखतमा दिनको समयमा भने म पनि मलामी गएकै थिएँ, तर मध्यरातमा मुर्दा लिएर मलामी कहिले पनि गएको थिइनँ। केही बेरपछि गाउँको ट्र्याक्टरमा दाउरा र गाडीको टायर लोड गरेर 12-15 जना गाउँलेहरू मुर्दा जलाउने मसान घाटतिर बाटो लाग्यो। हामी 5 जना भने मुर्दा बोक्ने बाँस काट्न भनी घरभन्दा तल खेततिर बाटो लाग्यौँ। बुढो मान्छे राति 12 बजे भन्दा अगाडि नै बितिसकेको हुनाले गर्दा रातको 12 बजे पछाडि त अर्को नयाँ महिना सुरु भइहाल्छ। त्यसैले बुढो मान्छेको लास 2 महिने त भइसकेको छ भन्दै बाँस काट्न जाने गाउँले काकाहरूले कुराकानी गरिरहेको थियो। हतार हतार गरेर राति 12:30 बजे मुर्दालाई बाँसमा बाँधेर शङ्ख पनि नबजाइकन मध्यरातमा 20-25 जना हामी मलामीहरू माई खोला मसान घाटतिर बाटो लाग्यौँ। केही बेरपछि खोलाको मसान घाटमा पुगेपछि छिटो छिटो विधि विधान पुर्याएर लासलाई चित्तामाथि राखेर आफ्नो आफन्तहरूले दागबत्ती दिएर अन्तिम विदाई गरेपछि चित्तामा आगो लगाउँदा रातको 1:30 बजिसकेको थियो।
मध्यरातमा त्यो पनि मसान घाटमा लास जल्दै गरेको त्यो भयानक दृश्य देखेर मलाई त कता कता डर लागिरहेको थियो। अब भने पौडेल बाजेको चित्तामा बिस्तारै बिस्तारै आगो पनि दन्किँदै गइरहेको थियो। 3-4 जना मलामीहरू भने तिखारेको हरियो बाँस हातमा बोकेर लास घोच्नको लागि चित्ता वरिपरि तैनाथ भएको थियो। तर अचानक केही मलामीहरू ए लौन लास त जोडिन लाग्यो हौ भन्दै कराउन थालेपछि मैले पनि चित्तातिर हेर्दा लास त पछाडि घुमेर टाउको र खुट्टा जोडिने प्रयास गरिरहेको थियो। तर त्यति नै बेला लास घोच्न बसेको मलामीहरूले हरियो बाँसले ड्यामकी ड्याम हानेर लासलाई सिधा पारेको थियो। जलाउँदै गरेको लास पछाडि घुमेर टाउको र खुट्टा जोडियो भने मलामीहरूलाई लखेटी लखेटी छुएर सबै मलामीहरूलाई मारेर त्यो लास नाङ्लो जस्तो गुड्किँदै गुड्किँदै गाउँ घरमा पसेर गाउँ घरमा पनि मान्छेहरू मारेर पुरा गाउँ घर नै शमशान घाट बनाउँछ भन्ने उखान मैले पनि सुनेको त थिएँ। तर त्यो मध्यरातमा आफ्नै आँखा अगाडि जल्दै गरेको लास पछाडि घुमेर टाउको र खुट्टा जोड्न खोजेको देखेर मलाई त त्यति बेला डरले गर्दा मेरो हात खुट्टा नै काम्न थालेको थियो। तर हेर्दा हेर्दै फेरि पनि पौडेल बाबैको लास अचानक पछाडि घुमेर टाउको र खुट्टा जोडाउन खोजेपछि वरिपरि उभिरहेको 3 जना मलामीहरूले पालै पालो हरियो बाँसले ड्यामका ड्याम लासलाई बजाउन थाल्यो। तर यो पल्ट भने लासको खुट्टा र टाउको झन्झन नजिक हुँदै गइरहेको थियो। 3 जना मलामीहरूले भएभरको तागत लगाएर हरियो बाँसले हानेर लासलाई सिधा पार्न खोजिरहेको थियो। तर लास भने झन्झन पछाडि घुमिरहेको हुनाले गर्दा त्यहाँ सबै मलामीहरूको हाहाकार मचिन थालेको थियो। अब भने लगभग लासको टाउको र खुट्टा जोडिनको लागि ज्यादामा ज्यादा त्यस्तै 3-4 इन्ची मात्र बाँकी रहेको थियो होला। त्यसैले हरियो बाँसले हानेर लासलाई सिधा पार्न खोजिरहेको 3 जना मलामीहरू पनि धेरै अत्तालिन थालेको थियो। अब भने त्यहाँ निकै भयानक माहौल बनिसकेको थियो। हेर्दा हेर्दै हरियो बाँसले लासलाई हानिरहेको 2 जना मलामी भने लासलाई छोडेर भागिसकेको हुनाले त्यहाँ एकजना मगर काका मात्र अझैसम्म पनि लासलाई हरियो बाँसले हान्दै अन्तिम कोसिस गरिरहेको थियो। तर अचानक नेम्बाङ माइला भन्ने एकजना लिम्बू काका हातमा बन्चरो बोकेर दौडेर आएर लासमाथि बन्चरोले हान्न थाल्नुभयो। त्यसपछि मात्र लास बिस्तारै बिस्तारै लमतन्न पर्दै गएको थियो। त्यति बेला बन्चरो त धेरैजनाको हातमा थियो, तर लास लगभग जोडिनै लागेको देखेर सबैजना पर पर भइरहेको थियो। तर त्यो नेम्बाङ माइला लिम्बू काकाको हिम्मतले गर्दा त्यो मध्यरातमा ठूलो अनहोनी हुनबाट बचेको थियो। अब भने लास पनि आनन्दले आगोमा जलेर नष्ट भइरहेको थियो। मलामी फर्केर घरमा पुग्दा बिहानीको 4 बज्न लागिसकेको थियो। तर बुढापाकाहरूको भनाइ अनुसार पौडेल बाबैको लास राति नै जलाए पनि लास 2 महिने भइसकेको कुरा गर्ने गर्थ्यो। तर पौडेल बाबैको 13 दिने काम सकिएको भोलिपल्ट नै अचानक 65 वर्षकी पौडेलनी आमै पनि राति सुतेको ठाउँमै बित्नुभयो। पौडेलनी आमै बितेको ठिक 3 महिनापछि अचानक उहाँहरूको जेठा छोरा पनि 41 वर्षको उमेरमा सडक दुर्घटनामा परेर बित्नुभयो। त्यसरी लाइन लागेर त्यो परिवारहरूमा काल पल्केको देखेर यस्तो लाग्थ्यो कि सायद उनीहरूको वंश नै विनाश हुन्छ। तर भगवानको कृपाले गर्दा त्यसपछि त्यो परिवारमा मृत्युको लहर लाग्न छोड्यो। तर पनि 3 महिनाभित्र त्यो घरबाट 3वटा लास निस्किनु त्यो कुनै सानोतिनो सामान्य घटना भने थिएन। आदरणीय श्रोताहरू, आजको घटनाहरू तपाईहरूलाई कस्तो लाग्यो त? कृपया।
आफ्नो प्रतिक्रिया कमेन्ट गरेर बताइदिनुहोला। चाँडै अर्को नयाँ घटना लिएर तपाईहरूको सेवामा उपस्थित हुने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।